तीनवटा बच्चा जन्माइसकेपछि प्रत्यक्ष रूपमा
एकदमै पोलेछ, निदाउन सक्दिनँ, खुन पित बग्छ, एकदमै चिच्चाहाट गर्छु। कसले सुन्ने सर, पैसा छैन त्यही माथि। बच्चा चाहिँ 6 दिनमा देखेँ, यहाँ नाइटो मुनि गरेको छ, यहाँदेखि यहाँसम्म यति छ, यति दुई बित्तै छ होला, यति धेरै छ, यहाँदेखि यहीँसम्म छ।
ल यहाँदेखि यहाँसम्म छ, यति नै चिरो,
यत्रो नै चिर्यो। भित्र निकाल्ने बेलामा झन् ठुलो ठुलो च्यातियो कि, अनि त्यही भएर एकदमै गाह्रो भएको छ।
मतलब यहाँदेखि यहाँसम्म
यहीँसम्मै छ, यहाँदेखि।
धरानमा आएको छौँ, जहाँ चाहिँ तीनवटा बच्चा जन्मायो यी दिदीले, तर उहाँलाई यस्तो साह्रो पीडा भएको छ कि तीनवटा बच्चा जन्माइसकेपछिको पीडा सुनौ। दर्शकबिन, तिनचोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। तपाईँले तीनवटा बच्चा जन्माएको कहीँ सुन्नुभएको छ? दर्शकबिन, आज प्रत्यक्ष रूपमा जन्मायो त जन्मायो बच्चा, तर यति पीडामा छिन् कि जहाँ उहाँसँगै हामी पीडितसँगै हामी कुराकानी गर्छौँ। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम हिरा घरती, हिरा घरती मगर।
तपाईँले तीनवटा बच्चा जन्माउनु भयो अनि तपाईँको नागरिकता पनि हराएको थियो, हामीले भेटिदिउँ, यी नागरिकता पनि ल्याएको छौँ, तपाईँको छोराको नागरिकता होला होइन।
हजुर
अब तीनवटा बच्चा जन्मियो, तपाईँको पीडा के भयो अरे भनेर हामीले सुनेर त हतापत्ता हामी आएको छौँ होइन।
हजुर।
अब तपाईँको पीडा सुनाउनुहोस् न हामीलाई।
अब मेरो पीडा त सर अब 5 थरदेखि 81 हतार आइयो हामी होइन, झोला छोडियो त्यत्तिकै, अनि भित्र बाहिर गर्दा गर्दै कताबाट झोला हराइहाल्यो। एक त झोला हराएको पीडा थियो, एक त हामीसँग त्यति प्रफुल पैसा थिएन। मेरो असारमा जन्मिने बच्चा जेठमै मेरो भित्र बच्चा नानीभित्र पानी फोका फुटेको अवस्थामा लिएर आउनुभयो मेरो श्रीमानले। अनि 20,000 मात्रै थियो यसमा, अनि एडमिसन गर्नुभयो, पैसा त यसमा थिएन। जे होस् यो भेटाएर ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँको नागरिकता छ यहाँ है,
मेरो छोराहरूको नागरिकता।
दुईवटा छ है, यो दुईवटा होला नि, ल्याइदिएको सुरक्षित साथले ल्याइदिएको छौँ।
हजुर,
अनि
जेठा छोरा र माइला छोरा।
अब तपाईँको 5 रुपियाँ पैसा मात्रै थियो होइन।
थिएन नि सर, 20,000 थियो, त्यो एडमिसन गर्नु लाग्यो।
ए अब यो भेटिदिनु हुने त्यो तल दिदीहरूलाई बहिनीहरूलाई पनि धन्यवाद छ। कपडा यो सबै कपडा ल्याइदिएछौँ।
धेरै धेरै धन्यवाद त्यो दिदीहरूलाई।
अब तीनवटा बच्चा जन्माउनु भयो अनि अब के भयो तपाईँको?
मेरो आर्थिक स्थिति कमजोरी भयो सर, जति थियो हामीसँग दियो, अनि आफ्ना आफन्तसँग पनि जति सक्दो सहयोग गर्नुभयो। अनि अझै पनि 4,58,000 पुगेको छ भनेर बिहान मात्र बिल आएको छ। हामीसँग आर्थिक स्थिति एकदमै कमजोर छ सर। मैले 3टा बच्चा जन्माउनु मेरो कुनै गल्ती होइन,
तपाईँको रहर पनि थिएन तीनवटा बच्चा जन्माउनु, यो प्राकृतिक अथवा प्राकृतिक हो
थिएन सर। हजुर, मलाई रहर पनि थिएन सर। मेरो बच्चाहरू सानो सानो तौलको छन्, 1200 1400 ग्रामको छन्। मेरो बच्चा बचाउन चाहन्छु, म पनि बाँच्न चाहन्छु सर। मेरो घाउ बल्झेर एकदमै पाकेको छ, अझै 15-20 दिन लाग्छ भन्नुभएको छ ड्रेसिङ गर्नलाई।
त्यो भने पैसा भयो भने त नि
मलाई एकदमै हजुर पैसा छैन सर, एकदमै गाह्रो भइरहेको छ।
तपाईँको बच्चा तीनवटा बच्चा नै बचाउन चाहनुहुन्छ र तपाईँ पनि बाँच्न चाहनुहुन्छ।
हजुर सर, म बाँच्न चाहन्छु, मेरो बच्चाहरू पनि बचाउन चाहन्छु।
त्यस कारणले देश विदेशमा रहने सम्पूर्ण नेपालीले यो भिडियो सेयर गरिदिनुहोस्। र तीनवटा बच्चा त जन्मे सानो सानो तौलको जन्मेको छ। यहाँको पानी फोका के चाहिँ फुटेर यो महिना नपुगी जन्मेछ होइन, 7 महिनामा
हजुर महिना हजुर 8 महिनामा जन्मिएको,
8 महिना जन्मे पनि त त्यति सानो त नजन्मिनु पर्ने त।
अनि 3वटा भएको भएर होला नि सर।
ए के छोरा छोरी कतिजना छ?
2जना छोरा एउटा छोरी छ।
ए तपाईँको पेटमा तीनवटा बच्चा छ भनेर तपाईँले पहिला थाहा पाउनुभयो कि भएन?
पहिला चाहिँ भिडियो एक्सरे गर्दा 2टा छ भन्नुभयो, अनि लास्टमा चाहिँ कन्फ्युज हुनुभयो र हामी जचाउनको लागि आउने तयारीमा थियो, अनि त्यत्तिकै बेथा लाग्यो मलाई।
त्यतिकै व्यथा लाग्यो। ए अहिले साह्रै दुखिरहेको छ होला नि तपाईँलाई,
एकदमै दुखेछ सर। बिहान यति धेरै आधी लिटर जति खुन पिपहरू गयो, घाउ एकदमै गाह्रो भएको छ, बस्न सकेको छैन म, सुत्न पनि गाह्रो भएको छ, एकदमै पोलेछ, निदाउन सक्दिनँ।
भतपति पोलेको होला, गर्मी छ फेरि धरानमा,
धरानमा गर्मी छ, खाना केही हुँदैन मलाई, जे खाना नि गर्मी बार्नु पर्ने पाकेको घाउ छ,
तरिका दबाई त खाँदै हुन्छ सुरुदेखि, फेरि अरू त्यो घाउ त समस्या हुन्छ नि फेरि।
खाँदैछु सर।
खाए पनि धेरै पाकिसकेछ भन्नुभएको छ डक्टरहरू।
किन अनि पहिला चाहिँ दबाई किन खानु भएन जन्मिने बित्तिकै?
जन्मिने बित्तिकै नै दबाई त खाएको थियो सर, गर्मीको कारण होला। त्यही पनि ठुलो, एकदमै ठुलो अपरेसन छ मेरो, फेरि तिन तिनवटा बच्चाको। डक्टरले नै भन्नुभएको थियो एकदम जटिल छ तपाईँको अपरेसन, ठुलो छ अनि केयर गर्नुपर्छ भन्नुभएको थियो। केयर त गर्दै थिएँ सर, के गर्नु, गर्मीले होला पाकेर एकदमै गाह्रो भएको छ। बिहान बेलुकी नै ड्रेसिङ गर्नुपर्छ, कति धेरै खुनपिन बग्छ, एकदमै चिच्चाहाट गर्छु, कसले सुन्ने सर, पैसा छैन त्यही माथि,
छिटछाट गरेर नि पैसा छैन होइन, पैसा भए त मान्छेको जिन्दगी।
पैसा छैन।
तपाईँसँग अहिले पैसा भएको भए त यस्तो हुँदैन थियो। दर्शकवृन्द, जब नानी जन्माको जब दिदीबहिनी थाहा होला कि पीडा कति छ, एउटा बच्चा जन्माउँदाखेरि कति दुःख छ, कति पोल्छ भने ती तिनवटा बच्चा जन्मायो, त्यो पनि त्यस्तो मुस्किलले जन्मायो कि जहाँ उहाँहरू सकुशलै हुनुहुन्छ। तिनवटा बच्चा नि सकुशल छ भने आमा पनि सकुशल छ, तर अहिले पो पैसा नभएर उहाँको घाउ पाकेर बच्चाले भेन्टिलेटरमा राखेको होला होइन, आइसियुमा राखेको छ।
हजुर सर, हजुर हजुर, आइसियुमा राखेको छ।
अनि पैसा कति गइसक्यो होला, उहाँसित एक रुपियाँ छैन, हस्पिटलले त त्यतिकै छोड्दैन पनि। गरिबले नै जहाँ पनि पेलान र पेलाइ खाइन्छ, त्यस कारणले थोपा थोपा बनेर समुद्र बन्छ। यो भिडियो झट्टै हेर्नुभयो भने तपाईँहरू पनि कसै नानीको बुवा होला, नानीको आमा हुनुहुन्छ होला, यदि होइन भने पनि सबैले यो भिडियो सेयर गरिदिनु होला उहाँको लागि। उहाँको तिनवटा बच्चा बाँच्छ भने र उहाँ पनि बाँच्छ भने तपाईँले गरेको सहयोग कहीँ जान्न कि एउटा सहयोग गर्नुहुने दर्शक भनेको भगवान हुन्छ। अब तपाईँ के भन्नु चाहनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई?
म त के भन्नु, मेरो बच्चालाई बचाइदिनुहोस्, म पनि बाँच्न चाहन्छु भन्न चाहन्छु। साथमा पैसा नभएपछि केही नलाग्दो रहेछ, अन्तिम उपाय नै यही रहेछ। कतै उपाय पाएन मैले, कतै पाएन। 2-4 रुपियाँ, 2-4 रुपियाँ, 2-4 हजार आफ्नो आफन्तदेखि लिएर आफूसँग बेला भएको पैसाहरू सबै सकिसक्यो। अझै त्यहाँ 4,58,000 हिजोको सम्म मात्रै हिसाब तिर्नु छ भन्नुभएको छ। अनि त्यो मेरो 5 थर गोपेटार हो,
घर कहाँ हो तपाईँको? पाँच थर कहाँ भन्नुभयो?
गोपेटार।
गोपेटार।
हजुर,
ए के थरी हो तपाईँले?
हामी लिम्बू, सेवाङ लिम्बू।
के लिम्बू? तपाईँ यता लिम्बूमा आउनुभएको मगर हो?
हजुर, म मगर, म लिम्बूमा आएको।
ए साह्रै दुःख रहेछ। अनि यो बच्चाहरू कति दिन भयो? तिनवटा बच्चा
बच्चा हिजो सोमबार, आज मङ्गलबार, 9 दिन भयो सर। हजुर
9 दिन भयो। अब तपाईँको आफन्तले हामीलाई रुँदै फोन गरेको थियो होइन।
हजुर
अब बिचरा अब पैसा नहुँदा त मान्छे रहँदैन, बच्चा नि रहँदैन होला। यसो सहयोगको लागि यसो अपिल गरिदिनु न भनेर हामी आइपुग्यौँ है।
हजुर
तपाईँ बिमारी हुनुहुँदो रहेछ।
हजुर सर।
तपाईँले महसुस पहिला पनि छोरा जन्माएको रहेछ तपाईँले, पहिलाको अहिलेको कति फरक लाग्यो तपाईँलाई?
पहिलाको त अब उमेरमा पाएको, एउटा पाएको त्यति महसुस भएन सर। पहिलाको छोरा छ,
अहिले चाहिँ साह्रो भयो।
अहिले एकदमै साह्रो भयो।
कति वर्ष हुनुभयो तपाईँ?
म 37 वर्ष सर।
भर्खरकै हो? 37 वर्ष त धेरै उमेर त गएको होइन नि तपाईँको। अब तपाईँको बच्चाहरू हेर्नु पाउनु भएको छैन अहिले?
बच्चा हिजोदेखि चाहिँ देखेको छु।
यसो बच्चाहरूलाई डक्टरहरूले के दुध दिनुपर्छ भन्छ कि छैन अहिलेसम्म?
हजुर, दुध दिनुपर्छ भनेर दुहेर दुध दिने गरेको छु।
तपाईँले दिनुभयो बच्चालाई?
हजुर, दुहेर दिएको छु कचौरामा
तिनवटै बच्चाले दिनुभयो?
तिनवटै बच्चालाई।
ए अब बच्चाको त अब 4 दिनमा कि 6 दिनमा नौरन हुन्छ, त्यो पनि अब छैन, आइसियुमा छ।
छैन सर, आइसियुमा छ।
भाग्य पनि कस्तो कस्तो लिएर आउनुपर्छ।
मैले त 6 दिनमा देखेँ, अब न्वारानहरूको त के कुरा, 6 दिनमा मात्रै देखेँ बच्चा जन्माएको 6 दिनमा मैले बल्ल देखेको बच्चा।
बच्चा जन्मिने बित्तिकै तपाईँ बेहोस हुनुभयो क्या?
बेहोसै भएको।
बच्चा जन्मेको 6 दिनमा मात्रै थाहा भयो तपाईँलाई?
6 दिनमा मात्रै बच्चा देखेँ। बच्चा त छ जन्मी आइसियुमा लग्यो त श्रीमानले भन्नुभयो। अनि बच्चा चाहिँ 6 दिनमा देखेँ।
ए अपरेसन गरेर झिकेको हो?
हजुर, अपरेसन गरेर।
तपाईँको अपरेसन गर्दाखेरि यता पेटबाट गऱ्यो कि कता?
पेटबाट यहाँ नाइटो मुनि गरेको छ, यहाँदेखि यहाँसम्म यति छ।
ल
यति दुई बित्तै छ होला, यति धेरै छ, यहाँदेखि यहीँसम्म छ।
यहाँदेखि यहाँसम्म छ, यति नै चिरो।
यत्रो नै चिर्यो। अनि एउटा बच्चा यहाँनिर थियो, अर्को बच्चा यहाँनिर दुईवटा खप्टिएको थियो। अनि भित्र हात हालेर यस्तो गरेर भित्र निकाल्ने बेलामा झन् ठुलो ठुलो चेटियो कि, अनि त्यही भएर एकदमै गाह्रो भएको छ।
ला मतलब यहाँदेखि यहाँसम्म
यहीँसम्मै छ, यहाँदेखि ब्यान्डेज लगाएको छु, यहीँसम्म छ।
तरिका हामीले अन्तर्वार्ता नि नगर्नु पर्थ्यो कि सक्नुहुन्न थियो कि
सक्न त सक्थेन सर, के गर्नु।
नसक्नुहुन्थ्यो नि बिचरा, के गर्नु, सहयोग माग्नु आउनु होइन।
हजुर।
ल त्यसो नै आरामको खाँचो त तपाईँलाई है।
हजुर।
अब हामी त्यति तपाईँसँग बोल्नै सक्दैन।
हजुर सर।
अब यहाँदेखि यहाँसम्म चिरेको छ भर्खरको आलो घाउ भने होइन।
हजुर।
यहाँ त हामीले यो हस्पिटलभित्र भिडियो खिच्नु दिँदैन, त्यो कारणले उहाँले दुई वचन बोले पनि एउटा विश्वास हो होइन। सम्पूर्ण नेपालीले तात्कालै सहयोग गर्नुहुन्छ कि र उहाँ बच्यो भने तिनवटा बच्चा नै बच्छ र तिनवटा बच्चा बच्यो भने आमा नै बच्छ र आमा र तिनवटा बच्चा बच्यो भने उहाँको परिवार बाँच्छ। दर्शकबिन, माया विश्वासले चाहिँ बाँचेको हुन्छ, माया भनेको विश्वास हुन्छ। त्यस कारणले एउटा विश्वास तपाईँहरूको देश विदेशबाट तपाईँहरूको माया छ भने उहाँलाई तुरुन्तै तपाईँले चाहिँ सहयोग गर्नुभयो भने हामी तुरुन्तै इमर्जेन्सी उहाँलाई ल्याएर उहाँलाई बचाउन चाहन्छौँ। र मान्छेले भन्छ नि कति सजिलोतासँग भन्छ नि होइन, तर त्यति नै गाह्रो हुँदो रहेछ गरिब दुखी भइसकेपछि होइन।
हजुर, एकदमै पैसा नै सब थोक रहेछ। मान्छेले आफ्नो अहम जताउँछन्, तर सबभन्दा कुरो जे काममा पनि पैसा अगाडि लाग्दो रहेछ। पैसा नै सबै ठुलो कुरो रहेछ।
ए अब अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा त्यही भन्न चाहन्छु, देश विदेशमा रहनुहुने भगवान रूपी दर्शकहरू हुनुहुन्छ, मलाई आश छ मलाई बचाउनुहुन्छ, मेरो बच्चाहरू बचाइदिनुहुन्छ।
देश विदेशको रहने
म बाँच्न चाहन्छु, बाँचेर भोलि तपाईँहरूले जस्तै म पनि कसैको सेवा गर्न चाहन्थेँ, तर आफू नै यो अवस्थामा पुगेँ। त्यही भन्न चाहन्छु, मलाई सहयोग गर्नुहुन्छ।
भनेर भन्नुहुन्छ है।
हजुर।
लु त्यसो भने साह्रै नबसौँ यहाँ बहिनी, अब तपाईँको यति आलो घाउ होइन, अब यस्तो घाम धरानको घाममा जो जानु लु पक्रिनु लानु, हामी यति नै भिडियो हाल्छौँ कि। यस्तो छ दर्शकबिन, हेर्नुहोस् त यहाँनिर दर्शकबिन मान्छेको रहर हुँदैन। एउटा हेर्नुहोस् त यहाँ कस्तो अवस्थामा भयो, पेट वारपार चिरेर चाहिँ तिनवटा बच्चा उहाँको अपरेसन भएको छ, पैसा छैन, एक रुपियाँ पैसा छैन उहाँको। त्यस कारणले उहाँलाई हस्पिटलसम्म डोर्याएर लान्छौँ अनि तपाईँहरूले सहयोग गर्नुभयो भने हामी तात्कालै रूपमा उहाँले ल्याएर उहाँको तिनवटा बच्चा र उहाँलाई बचाउने कोसिस गर्छौँ हामी पनि, र तपाईँ पनि गर्नुहोला। यो भिडियो देख्ने बित्तिकै एक सेयर गरिदिनु होला, एक लाइक कमेन्ट गर्नुहोला, त्यो कमेन्टको रिप्लाई पनि हामी गर्नेवाला छौँ है। दुख्छ होला नि साह्रै? ए बिस्तारै बिस्तारो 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 बिस्तारो, ए भयो भयो ल